जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। आज मसँग अतिथिको रूपमा अजय सिंह थापा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहे हामीले नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयर दिन्छौँ। त्यसको एक रेट एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। हामी सुरु चाहिँ यही मार्केटको समीक्षाबाट गरौँ। अब यो हप्ता अलि घटेर नै बन्द भएको छ। हाम्रो लास्ट टाइमको सपोर्ट जुन हाम्रो प्यानिक सेलिङ आएको थियो 2500 भन्दा तल गएको थियो। यसपालि पनि मार्केट चाहिँ आज हाम्रो 2500 भन्दा तल क्लोज भएको छ। मार्केट चाहिँ के होला त अब यो 2500 भन्दा तल आएको अवस्थामा?
मार्केटमा अब जुन सिचुएसन त्यति राम्रो छैन, तर पनि अहिले मार्केट घटेर धेरै तल आइसकेको हुनाले लगभग 2500 भन्दा तल आइसक्यो भने 2450 2400को रेन्जमा स्ट्रङ सपोर्ट हुन्छ। योभन्दा तल नगइकन मार्केटले सानो रिट्रेसमेन्टहरू बाउन्सहरू लिन्छ जस्तो लाग्छ। अब मार्केटमा हामीले यो रेन्जबाट फर्क्यो भने 2700-2800को टार्गेटहरू चाहिँ अथवा 2900सम्मको टार्गेटहरू चाहिँ सजिलै हिट हुन सक्छ। यहाँबाट 10-20 अङ्क तल माथिबाट केही रिभर्सलहरू हुने सम्भावना हुन्छ। र मार्केटले हामीले भनेको पहिलाको 3200को हाई ब्रेक गर्नको लागि चाहिँ अझै पनि लगभग हामीले चुनाव हुने वातावरण बन्नु पर्यो, नेप्से र अहिले यो जुन धितोपत्र बोर्डमा समस्या छ यो सल्भ हुनु पर्यो र चुनाव पनि टाइममा हुने भयो भने मार्केटले पहिलाको हाई 3200 पनि ब्रेक गरेर जाने सम्भावना हुन्छ। यदि त्यसो नहुने चुनाव पछि सर्ने र यो जुन अहिले यो धितोपत्र बोर्ड नेप्सेमा समस्या छ यो सल्भ नहुने होइन, अब राजनीतिक अस्थिरता भइरहने केसमा पनि मार्केटले एउटा रिट्रेसमेन्टको र्याली लिएर लगभग 2700-2800 2900सम्मको टार्गेटहरू चाहिँ एचिभ गर्नु पर्यो। किनभने मार्केट स्ट्रेट घटेको छ होइन, तेज घटेको छ, थोरै दिनमा धेरै अङ्क घटेको छ र त्यो हिसाबले यसरी सधैँ यसरी घट्ने भन्ने त सम्भावना हुँदैन। मार्केट घट्दा अब धेरै नै घटिसकेको जुन हिसाबले हेर्छौँ, हुन त योभन्दा अघिल्लोचोटि 3000बाट मार्केट घट्दा पनि 2450को आसपासतिर आएको थियो होइन, त्यही आसपासतिरबाट चाहिँ मार्केटले एउटा बाउन्स लिएर माथि रिभर्सल हुने भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। अब धेरै ठुलो बुल मार्केट हुन अथवा 3200 कट्नको लागि चाहिँ केही क्राइटेरियाहरू मैले अघि पनि भनिहालेँ, तर त्योभन्दा तलतिरसम्मको रिकभरीहरू चाहिँ एकदमै सम्भावना छ तिहार पछिको मार्केटहरूमा।
मार्केट बढे त अब अलिकति प्रफिट पनि होला, मार्केट घटेको अवस्थामा के गर्ने? अब अहिले यो जुन 2500 भन्दा तल गयो, अहिले सपोर्ट भन्नुभयो 2450 2400 होइन, त्यहाँभन्दा नि तल जाने गयो भने चाहिँ के गर्ने त लगानीकर्ताले? अब यसै बिचमा अर्को के देखियो भने यो डबल बटमबाट रिकभरी हुने सम्भावना पनि कतिको छ त अहिले?
डबल बटमको आसपासबाट रिकभर हुने सम्भावना छ र यहाँबाट तल जाने भन्ने चाहिँ रियलिस्टिक एप्रोच हुन्छ जस्तो मलाई लाग्दैन। यदि मानौँ यदि चुनाव चाहिँ टाइममा हुन नसक्ने भयो होइन, अझै अब आन्तरिक द्वन्द्वहरू बढेर जाने भयो, त्यो स्थितिमा चाहिँ होला होइन। समग्र स्थितिमा अहिलेकै करेन्ट सिचुएसनमा चाहिँ 2450 2400 भन्दा तल मार्केट जान्छ जस्तो मलाई लाग्दैन। मैले पनि फेरि चुनाव पनि अब लगभग होइन जुन फागुनमा चुनाव हुने भनेको छ त्यो चुनाव चाहिँ सर्ने भयो अथवा त्यो टाइममा गर्न नसक्ने भयो। अब विभिन्न राजनीतिक दल जेनजी अथवा राजावादी सङ्गठनहरू तिनीहरूको चाहिँ आन्तरिक द्वन्द्व हुने भयो भने फरक कुरा भयो, नभए त्योभन्दा तल जाने सम्भावना चाहिँ मलाई त्यति हुन्छ जस्तो लाग्दैन। अब माथिबाट जानको लागि चाहिँ हामीले यही कुराहरू चाहिँ एउटा सल्भतिर गयो होइन, जस्तै फागुनतिर चुनाव हुने वातावरण बन्यो लगभग त्यो हिसाबले हुँदै गयो भने चाहिँ हामीले माथिको 3200को हाई पनि ब्रेक गर्ने सम्भावना हुन्छ, होइन भने पनि रिकभरी र्याली चाहिँ आउँछ भन्नेमा एउटा लगभग हामीले विश्वास गर्न सक्छौँ। अब लगभग एक दिन मात्र बाँकी छ होइन, आइतबार मार्केट खुल्छ, त्यसपछि त तिहारको बिदा भइगयो, अनि त्योभन्दा पछिको मार्केटमा चाहिँ केही रिकभरीहरू देखिएला भन्ने मलाई लाग्छ।
अब यो अहिले ब्याङ्कको ब्याजदर पनि प्रकाशित भएको छ आज। अब कार्तिक महिनाको लागि पनि सबै ब्याङ्कहरूको चाहिँ लगभग एभरेजमा घटेको छैन। यसरी ब्याङ्कको ब्याजदरको प्रभाव के होला यसपालि? हामीले लगातार पछिल्लो दिनहरूमा घट्दै घटेकै देखिरहेछौँ, तर मार्केट चाहिँ अहिले त्यसरी राम्रो बढ्न सकेको छैन कि आजको यो जुन ब्याङ्कको ब्याजदर घटेको छ यसको प्रभाव कस्तो होला त?
अहिले चाहिँ मुख्य कुरा भनेको लगानीकर्ताको कन्फिडेन्समै समस्या हो। ब्याजदर घटी नै रहेको छ, मान्छेले लोनमा सेयर किनेकै छन्, सेयर लोन प्रत्येक महिनै पछि डाटामा बढ्दै गएको छ सेयर लोनको हिस्सा होइन। तर के भइरहेछ भने जसले लोन लिएर सेयरमा लगानी गरेको छ 6 महिना 8 महिना 1 वर्ष 4 महिना अगाडि, त्यो मान्छेहरूलाई नाफा भइरहेको छैन, उनीहरूले ब्याज तिरिरहनु परेको छ। ओभरअल पोर्टफोलियोमा 2 वर्ष अगाडि किन्ने मान्छेको पनि खासै नाफामा छैन। अनि यसले गर्दा चाहिँ ब्याजदर 8%मै लोन पायो भने पनि अब त्यो 10% पनि नकमाउन सक्दा त ऊ त घाटामा जाने भयो।
त्यो प्रब्लम भइरहेछ। यदि साइकोलोजिकल लोन लिएर ब्याजदर घटेर होइन त्यो लगानी गरेको रकमले चाहिँ सेयर बजारमा लगानी गर्दा केही फाइदामा जान सक्यो भने पनि, अथवा लोन लिएर सेयरमा मात्र होइन अन्त लगानी जस्तै मान्छेले होइन होटेल व्यवसाय विभिन्न टुरिज्म सेक्टरमा अथवा सानो म्यानुफ्याक्चर उद्योगहरू खोलेको छ भने पनि, सानो पसल व्यवसाय गरेको छ भने पनि त्यो मान्छेहरूले पनि जुन ब्याज तिरेर एक्स्ट्रा जुन कमाइ हुनुपर्ने हो नि त्यो कमाइ भएको छैन र यसरी लोनको डिमान्ड त्यो भएर घटिरहेको छ। अब त्यही प्रब्लमले हेर्नुहुन्छ भने ब्याङ्कहरूको एनपिएल पनि प्रत्येक महिनै पछिको रिपोर्टमा बढ्दै गएको छैन, प्रत्येक क्वार्टर रिपोर्ट हेऱ्यो भने ब्याङ्कको एनपिएल पनि बढ्दै गएको छ। अब यदि ब्याजदर घट्छ र त्यो पैसा लगानी गरेर चाहिँ मान्छेले केही त्यो पैसाको ऋणभन्दा एक्स्ट्रा कमाउन सक्छन् भने त्यसको फाइदा हुने हो। तर ओभरअलमा रिटर्न नआइरहेको केसमा चाहिँ अब ब्याजदर घट्दा पनि लोनको डिमान्ड नहुने जुन हामीले समस्या देखेको छौँ, राष्ट्र ब्याङ्कले प्रत्येक हप्तै पछि जस्तो पैसा तानिरहनु परेको छ होइन। अब यो सल्भ हुनको लागि चाहिँ अलिकति लगानीकर्ताको साइकोलोजीमा पनि एउटा वृद्धि हुनु पर्यो, लगानीको रिटर्न आउने वातावरण बन्नु पर्यो। अब त्यसको लागि चाहिँ मैले अघि भने जस्तै राजनीतिक स्थिरता, टाइममा चुनाव हुने होइन, अब लगानीकर्तालाई अलिकति कन्फिडेन्स प्राप्त हुनको लागि सरकारले लगानी योग्य वातावरण बनाउने, त्यो भनेको चाहिँ सेयर बजारमा मात्र भने होइन कि उद्योग व्यवसाय कल कारखाना खोल्ने मान्छेहरूलाई, होटेलहरू खोल्ने मान्छेलाई पनि केही प्रोत्साहन हुनु पर्यो। अहिले तपाईँले हेर्नुहुन्छ भने टुरिज्म घटिरहेको छ, यो साल टुरिज्म राम्रो हुन सकेको छैन होइन। अब तपाईँको इन्सुरेन्सहरूको त्यो क्षति भइगयो। अब त्यस्तो कुराहरूले गर्दा चाहिँ अब मान्छेहरूलाई थोरै लगानी गर्छु भनेर बसेको मान्छेहरूलाई पनि रिटर्न छैन, हुँदैन भन्ने हिसाबले अलिकति मनोबल नबढ्ने टाइपको प्रब्लम छ। यो सल्भ भयो भने मात्र ब्याजदर घटेको फाइदा हुन्छ, नभए ब्याजदर मात्र घट्ने त हामीले 2 वर्षदेखि लगातार प्रत्येक महिनै पछि जस्तो घटिरहेछ र त्यसको चाहिँ खासै सेयर बजारमा लगानी गर्ने मान्छेले पनि फाइदा उठाउन सकेको छैन, अरू उद्योग व्यवसायमा लगानी गर्ने मान्छेले पनि फाइदा उठाउन सकेको छैन। ब्याजदर घट्नु मात्र चाहिँ यसले चाहिँ अब फाइदा हुन्छ भन्ने जस्तो देखिएन यो पालको सिचुएसन हेर्दा।
अब यही नेप्से भनौँ या हाम्रो स्टक मार्केटबाट अब अलिक पैसा नाफा नभएको हुनाले अब अहिले यो आन्दोलनले जुन क्षतिहरू पनि भयो, त्यसपछि ठुला व्यवसायहरू पनि डराउनु भएको छ, पुँजी पलायनहरूको कुराहरू आइरहेको छ कि यो यसरी नेप्सेमा प्रफिट नहुनु, बाहिर चाहिँ अलि लगानीको वातावरण नहुनुले यो पुँजी पलायन के अहिले धेरै बढेको हो?
अब यो चाहिँ नेपालमा अहिलेदेखि होइन, लगभग कोभिड पछिदेखि नै एकदमै यो प्रवृत्ति बढ्दै गएको छ। कोभिड पछिदेखि नेपालमा पुँजी पलायन भइरहेको छ। पहिलो कुरो भनेको नेपालको स्टक मार्केटको रिटर्न र हामीले अमेरिकाको होइन अथवा जस्तै अरू देशहरूको विदेशतिरको स्टक मार्केट रिटर्न हेऱ्यो भने त्यहाँ एक्सट्रिमली हाई छ। नेपालमा अब लगभग 2021को हाई अहिलेसम्म ब्रेक गर्न सकेको छैन। अमेरिकामा बुलिस मार्केट छ होइन, भारतमा त अहिले केही करेक्सन भए पनि ओभरअलमा इयरली रिटर्न त केही न केही भारतमा पनि छ, अरू देशहरूमा पनि त्यो राम्रो भइरहेछ। एउटा त्यो कुरा भयो। अर्को चाहिँ नेपालमा विभिन्न नेपालभित्रै लगानी गर्ने मान्छेहरू जस्तै उद्योग कल कारखाना खोल्ने मान्छेहरू होइन, ब्याङ्कबाट ऋण लिएर व्यवसायहरू सञ्चालन गर्ने, जस्तै होटल टुरिज्म सेक्टरमा जुन पर्यटक बढिरहेको छैन, यसले ठुल्ठुलो होटलहरू खोलेर पनि खासै मान्छेले पैसा कमाउन सकेको छैन। यो स्टक मार्केट लगायत नेपालको अन्य घरेलु सेक्टर होइन, अब कृषिमा पनि केही मान्छेले लोन लिएर कृषि गर्ने मान्छेको पनि खासै राम्रो कमाइ भएको छैन, मुस्किलले ब्याज तिर्न मात्र पुग्ने छ कृषि क्षेत्रको उत्पादनले पनि। यसले गर्दा चाहिँ अब नेपालमा केही मान्छेहरूले सम्पत्ति बेचेर पनि, अब मैले अनलाइन खबरमा रिपोर्टहरू पनि पढिरहेको थिएँ, ठुल्ठुलो घरानाको मान्छेहरूले नै, ठुल्ठुलो बिजनेस घरानाको मान्छेहरूले नै आफ्नो परिवारको एक दुईजनालाई चाहिँ बाहिर राखेर उतैको कार्डहरू अथवा उतैको पिआरहरू बनाएर अनि लगानी चाहिँ नेपालबाट घटाइरहेको, जस्तै हामीले चौधरी ग्रुपले बाहिर धेरै लगानी गरिरहेको हामी देख्छौँ होइन, अब विशाल ग्रुपले चाहिँ विदेशतिर लगानी गरेको भन्ने सुन्छौँ। यस्तै अरू अरू पनि धेरै ग्रुपहरूको तपाईँले न्युजहरू अनलाइनमा पोर्टलमा पढ्न सक्नुहुन्छ। र त्यसरी सबै परिवारको मान्छेहरू एक दुईजना विदेश गएकै छन्, उतैको कार्ड लिएर अनि त्यसपछि नेपालको चाहिँ सम्पत्ति बेचेर होइन, जग्गा बेचेर, सेयरै बेचेर हुनसक्यो, यसरी पनि बाहिर पलायन भइरहेको छ। यसको लागि चाहिँ मुख्य प्रब्लम भनेको नेपालमा चाहिँ विभिन्न सेक्टरमा लगानी गर्दा जुन रिटर्न प्राप्त हुनुपर्छ त्यो प्राप्त नहुने हो। अब हामीले ब्याङ्कमा 8-10% ब्याज दरै छ भने कम्ती नै 20% एनुअल त मान्छेले कमाउनु पर्यो नि उसले प्रोफिटेबल हुनको लागि त। अनि अब मैले सेयर बजारमा लगानी गर्ने त धेरै मान्छे चिनेको छु, अरू सेक्टरमा नै हाम्रो साथीभाइहरूले पनि लगानी गर्नुभएको छ र त्यो रिटर्न छैन, मुस्किलले ब्याज तिर्न पुग्छ, अब कति त ब्याज पनि तिर्न नसकेको समस्या छ। यस्तो भयो भने चाहिँ पुँजी पलायन हुने हुन्छ। अनि अहिले चाहिँ तपाईँले विभिन्न नेपालकै र बाहिरको पनि विभिन्न इन्फ्लुएन्सर हुन्छ, सामाजिक सञ्जालबाट चाहिँ भिडियो बनाउने, युट्युब फेसबुकमा लेख्ने, कमेन्ट गर्ने मान्छेहरू होइन, पोस्टहरू हाल्ने मान्छेहरूले के भनेको छ भने तपाईँले चाहिँ सम्पत्ति डाइभर्सिफाई गर्नु पर्यो, एउटै देशमा सबै लगानी राख्नु भएन होइन, किनभने त्यो देशमा आर्थिक मन्दी होला, राजनीतिक अस्थिरता होला होइन, अब कहिले श्रीलङ्का बङ्गलादेश जस्तै हालत होला। त्यो स्थितिमा तपाईँले सबै एउटै देशमा लगानी गर्नुभयो भने चाहिँ त्यो देशको लगानी तपाईँको प्रोटेक्टेड हुँदैन। त्यो भएर तपाईँले दुई चारवटा देशमा लगानी गर्नुभयो भने एउटा देशमा गरेको लगानीमा रिटर्न नआए पनि अर्को देशमा आउँछ भन्ने टाइपको भाष्य चाहिँ तपाईँले भारतको धेरै युट्युब च्यानलहरू हेर्नुभयो भने त्यसमा त्यस्तो भाष्य सिर्जना गरेको देखिन्छ। र नेपालीहरू धेरैले भारतको धेरै मान्छेको युट्युब च्यानल हेर्छन् र नेपाली नै लगानीकर्ताहरूले पनि कोही कोहीले चाहिँ यस्तो भाष्य सिर्जना गरेर बाहिरतिर लगानी गर्नु, दुबईमा लगानी गर्नु, भारतमा लगानी गर्नु, अमेरिकामा लगानी गर्नु भन्ने यस्तो कुराहरू प्रचार प्रसार गरिरहेछन्। र यसले चाहिँ लगानीकर्ताको साइकोलोजीमा चाहिँ के इम्प्याक्ट परिरहेको छ भने मैले नेपालमा त लगानी गरिरहेको छु, रिटर्न आएको छैन एक दुई वर्षमा, अब त्यहाँ पनि ट्राई गर्नु पर्यो केही भनेर त्यसरी पनि स्टक मार्केट लगायत अरू क्षेत्रमा पनि नेपालको पैसा चाहिँ बाहिर पलायन भइरहेको छ। अब पहिला कतिपय मान्छेहरूले ब्याङ्कमा एफडी राखेर पनि 7-8% 10% रिटर्न वार्षिक पाउने गरेका थिए। अब अहिले त्यो पनि 3-4%मा घटिसक्यो। अब 3-4%मा त नेपालको इन्फ्लेसन नै त्योभन्दा हाई छ होइन, अब कम्तीमा त्यति त हुन्छ। अनि 3-4% रिटर्नले त लगानीकर्ताले अहिले ब्याङ्कमा पैसा राख्ने मान्छेहरूले पनि एफडी निकाल्दै के गर्ने, जग्गा किन्यो भने पछि बेच्न सकिँदैन भन्ने मान्छेलाई धेरै डर छ। अरू सेक्टरमा लगानी गर्दा छैन भनेपछि कतिपय मान्छेले तराई रिजनको मान्छेहरूले त भारतमा लगेर एफडी राख्ने, जहाँ चाहिँ नेपालभन्दा अलिकति ज्यादा ब्याज पाइन्छ भारतको कतिपय ब्याङ्कहरूमा, र त्यो भारतको ब्याङ्कमा लगेर एफडी राख्ने पनि मैले एक दुईवटा सुन्नमा आएको छ। भनेपछि त्यो न्युज आर्टिकलहरूमा आइरहेको थियो। भनेपछि यसरी एफडीकै रकम पनि बाहिर गइरहेको छ, स्टक मार्केटको पनि यसरी गइरहेको छ। र तपाईँहरूले ठुल्ठुलो बिजनेस घरानाले बाहिरको ब्याङ्कमा लगानी गरे, बाहिर होटल खोले भने पनि सुन्नुभएको छ। भनेपछि त यो नेपालको पैसा बाहिर गएको भन्ने कुरो त जुन चाहिँ मैले हिजो भर्खरै पनि अनलाइन खबर पढेको थिएँ, अरू अनलाइन पोर्टलहरूमा पनि आइरहेछ। अब यो त सत्य नै जस्तो भइसक्यो, किनभने नेपालमा पैसा हुने मान्छेले केही लगानी गर्दा पर्याप्त रिटर्न नआउने र त्यो पैसा बाहिरिने चाहिँ अहिले ठुलो समस्या छ। सरकारले यसको सल्भ गर्नको लागि चाहिँ उचित कदम चाँडै चाल्नुपर्ने देखिन्छ।
यो सेभोनमा चाहिँ पहिलेबाट कर्मचारी आन्दोलनतिर थिए, अस्ति त लगानीकर्ताहरू नै गएर रातिसम्मै चाहिँ आन्दोलन गर्नुभयो, अध्यक्षलाई नै थुनेर अब कतिपय मागहरू राख्नुभयो। यो लगानीकर्ताले यो अहिले सेयर बजार धेरै घटेर यस्तो माग राख्नु भयो र सेयर बजार बढाउन खोज्नुभयो कि यो मागहरू चाहिँ जेन्युन जस्तो लाग्छ हजुरलाई?
जेन्युन माग भनेको त्यति धेरै मैले देख्दिनँ होइन। पहिला पनि एउटा चाहिँ तपाईँले हेर्नु भने 15 मिनटको राख्ने नियम लगाउनु पऱ्यो भनेर माग राखे, फेरि हटाउनु पऱ्यो भनेर माग राखे होइन। धेरै जस्तो माग त पुरा भइ नै सकेको छ एक दुई वर्षदेखि राखेको। अब एउटा पुरा हुन्छ, अर्को माग राख्ने, अर्को माग राख्ने, अर्को माग राख्ने, अनि त्यो पुरा हुँदा पनि मार्केट नबढ्ने। हेर्नु धेरै जस्तो माग त रिस्क वेटेजको कुराहरू थियो, क्यापको कुराहरू थियो, 15 मिनटको कुराहरू थियो होइन। योभन्दा अगाडि पनि धेरै मागहरू। जेन्युन लगानीकर्ताहरू चाहिँ आफ्नो माग बजारको सुधारको लागि भन्दा आफूलाई कसरी फाइदा हुन्छ त्यसको टाइपको मागहरू लिएर गएको देखिन्छ। अब तपाईँले त्यो चाहिँ मार्केटमा विभिन्नचोटि माग राखेको र सहमति भएको प्याटर्नले हेर्न सक्नुहुन्छ। नेपालको पुँजी बजारको समस्या भनेको, मुख्य समस्या भनेको के हो भने लगानीमा रिटर्न नआउनु, कम्पनीको नाफा नबढ्नु, देशको राजनीतिक स्थिति नआउनु होइन, जिडिपी ग्रोथ रेटहरू जुन हिसाबले बढ्नु पर्थ्यो त्यो नआउनु। अब यहाँ अब बाहिरको लगानीकर्ताहरू एनआरएनहरूलाई भित्राउनु भने त्यो पनि माग छ, त्यस्तो केही कुराहरू चाहिँ छ होइन, बाहिरको लगानीकर्ता भित्राउन सक्यो भने। तर नेपालको स्टक मार्केटमा जब कम्पनीको अर्निङ बढ्दैन, प्रफिट बढ्दैन, देशको जिडिपी बढ्दैन, तब लगानीकर्ता मात्र भित्र्याएर डिमान्ड र सप्लाईको खेलले मात्र सेयर बढाउनुपर्छ भन्ने टाइपको माग चाहिँ त्यो चाहिँ केही समयको लागि होला, तर एउटा प्राइस पुगेपछि फेरि त्यो ब्रस्ट हुन्छ होइन। जस्तै कुनै पनि अब मानौँ सेयर यही कन्डिसनमा कम्पनीको डिभिडेन्ड क्यापेसिटी बढ्दैन, जिडिपी ग्रोथ रेट बढ्दैन, अनि त्यसपछि कम्पनीको नाफा बढ्दैन, तर डिमान्ड मात्र बढ्छ भने कोभिडको जस्तै एकचोटि डिमान्ड मात्र बढेको कारणले एकचोटि सेयर बजार माथि जान सक्छ, तर ओभर प्राइस भएपछि त्यो फेरि ब्रस्ट हुन्छ नि त, त्यो फेरि तल करेक्सन भइ नै हाल्छ। तर मार्केट कन्सिस्टेन्टली माथि जान भनेको देशको इकोनोमी चाहिँ सुधार गर्नुपर्ने हुन्छ। हाम्रो जिडिपी ग्रोथ रेटहरूको कुराहरूमा अहिले चाहिँ अब आइएमएफले पनि होइन, वर्ल्ड ब्याङ्कले पनि जिडिपी ग्रोथ रेट चाहिँ अघिल्लो सालको जति पनि ग्रोथ हुन नसक्ने जस्तो प्रोजेक्सनहरू निकालिसकेको छ। अब हामीले अगाडि लगानीको वातावरणको कुरा गरिहाल्यौँ। अब कम्पनीहरूको इन्सुरेन्सहरूलाई त्यसै घाटामा गएको छ होइन, हाइड्रोहरूको पनि खासै प्रफिट त्यस्तो हिसाबले बढ्न सकेको छैन। हुन त फर्स्ट क्वार्टरको रिपोर्टमा त केही न केही बढ्ला, किनभने यो सिजनमा त उत्पादन अलिक बढी हुन्छ, तर समग्रमा हामीले वार्षिक फोर्थ क्वार्टरको रिपोर्टमा हेर्ने भने हाइड्रोको प्रफिटहरू बढ्न सकेको छैन। अनि त्यसपछि होटल टुरिज्म पनि राम्रो हुन सकेको छैन। अब नेपालमा मुख्य चल्ने भनेको हाइड्रो, होटल टुरिज्म र अब इन्सुरेन्सको ब्याङ्कको बिजनेसहरू तपाईँहरूलाई थाहा छ चाहिँ एनपिएलको कारणले गर्दा ब्याङ्कको अहिले पनि रिकभरीमा प्रब्लमै छ होइन। अहिले पनि मान्छेहरूले ऋण लिएर सजिलै कमाएर न ब्याज तिर्ने हो, त्यो पनि सकेको स्थिति छैन। भनेपछि लिस्टेड कम्पनीको नाफा नबढिकन अनेक विभिन्न टाइपको अरू माग राखेर अनि त्यसलाई चाहिँ मूल्य माथि बढाउन पाउनुपर्छ भन्ने जस्तो राख्नु भनेको चाहिँ यो चाहिँ सिधै डिमान्ड र सप्लाईको खेलले मात्र मार्केट बढाउने हो। यस्तोमा चाहिँ प्रायः जसो कर्नरिङ गर्ने लो क्याप कम्पनीहरू मात्र बढ्ने हुन्छ, यसले चाहिँ समग्र लगानीकर्ताले नाफा कमाउन सक्छन् भन्ने हुँदैन, लिमिटेड मान्छेले चाहिँ गर्न सक्लान्। त्यो भएर चाहिँ हामीले नेपालको समग्र उत्पादनमै जोड दिनुपर्छ हैन, कम्पनीको प्रोफिटेबिलिटी नै जोड दिनुपर्छ र लगानीको वातावरण बनाउने र राजनीतिक स्थिरता कायम गर्ने यस्तो कुराहरूमा चाहिँ जोड दिनुपर्छ। अब राजनीतिक स्थिरताको कुरा गर्दा नेपालमा चाँड चाँडै सरकार चेन्ज हुने कुराहरू हामीले देखिरहेकै छौँ होइन। विभिन्न अब अहिले चुनावपछि पनि धेरैचोटि चेन्ज भइसक्यो। यसको लागि चाहिँ पहिलेदेखि भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने भयो भने 4-5 वर्षको लागि एउटा ढुक्क हुन सक्ने स्थिति हुन्थ्यो। यो नेपालको मात्र होइन, तपाईँले हेर्नुहुन्छ नि अहिले फ्रान्समा त्यही भइरहेछ होइन, अरू जापानमा त्यही भइरहेछ, तपाईँले बेलायतमा धेरै वर्षदेखि नै स्थिर सरकार भएको छैन। यो चाहिँ विकसित देशमा पनि जब संसदले प्रधानमन्त्री बनाउने सिस्टम हुन्छ यसमा चाहिँ अस्थिरता हुन्छ भन्ने कुरो चाहिँ हामीले नेपालको मात्र होइन विकसित देशको स्थितिमा पनि भन्न सक्छौँ। त्यो भएर एउटा स्थिर सरकारको लागि चाहिँ त्यो बाटो हो। अब अहिले तत्कालको लागि चाहिँ चुनाव भएपछि जुन संसद आउँछ होइन, त्यो संसदले चाहिँ त्यो बाटोमा गयो भने स्थिरता चाहिँ एउटा प्रब्लम सल्भ हुन्छ। तर अरू लगानीको वातावरण बनाउने लगायत अरू काम त गर्नुपर्ने छ र देशको समग्र हामीले स्टक मार्केट लङ टर्ममा बढाउने हो, देशको उत्पादन बढाउने हो होइन, जिडिपी बढाउने हो, देशलाई चाहिँ विकसित देश बनाउने हो भने सबै तर्फबाट सोच्नुपर्छ, न कि तत्कालिक यस्तो माग लिएर जाने, तत्कालिक माग लिएर जाने, अहिलेको लागि केही होस् होइन, मेरो कर्नरिङ गरेको कम्पनी माथि पुर्याउन सकियोस् भनेर त्यस्तो टाइपको मागले चाहिँ सेयर बजार विकास हुन सक्दैन।
अब यही मागमा अब ऊर्जा सङ्गठनहरूको पनि माग छ, यो जुन आइपिओ चाहिँ अहिले रोकिरहेको छैन। यता आइपिओ जारी गर्नलाई चाहिँ ऊर्जा सङ्गठनले दबाब दिनुहुन्छ, उता लगानीकर्ताहरूले चाहिँ धेरै आइपिओ आयो भनेर आइपिओ जारी नगर्नु भनेर दबाब दिनुहुन्छ कि आइपिओ चाहिँ आउनुको कतिको उचित हो? अब यो ब्यालेन्स गर्नलाई अब भनौँ न धितोपत्र बोर्ड नेप्सेले ब्यालेन्स गर्नलाई अब के गर्नु पर्ला त?
एउटा कुरो चाहिँ के हो भने जस्तै आइपिओ नआउन दिएर सप्लाई कन्ट्रोल गरेर मार्केट बढाउँछु भन्ने होइन कि आइपिओ राम्रो कम्पनीको जसको प्रोडक्सन हुनसक्छ, जुनको नाफा हुनसक्छ, जुन कम्पनी इस्ट्याब्लिस छ त्यो कम्पनीको त आइपिओ आयो भने लगानीकर्तालाई फाइदै हुन्छ नि। अब जुन कम्पनीले फ्रड गरेर होइन अब भ्यालुएसन बढाएर प्रिमियममा ल्याउने होइन, अथवा ओभर भ्यालुड प्राइसमा ल्याउने अथवा जुन डुब्न लागेको कम्पनी ल्याउने त्यस्तो कुरामा चाहिँ रोक्नु ठिक हो। तर समग्र सप्लाई कन्ट्रोल गरेर मार्केट बढाउँछु भन्नुको लागि त त्यसको त केही पनि अर्थ छैन। मैले अघि भनेकै त्यो त केही क्षणको लागि बढ्ने हो, सधैँभरि आइपिओ जारी गर्न नदिएर पनि हुँदैन। अब तपाईँको केही कमजोर कम्पनी होइन, कोहीले ब्यालेन्स सिटहरू चाहिँ अथवा प्रफिट लस एकाउन्टमा चाहिँ फ्रड गरेर होइन अब सेयर सेकेन्डरी मार्केटमा बेचेर जान्छु भन्ने नियत ल्याएको छ भने त्यस्तोलाई चाहिँ केही कडाइ गर्नु स्वाभाविक हो। तर समग्र जुन कम्पनी जेन्युन छ, जुनले चाहिँ आइपिओ जारी गरेर, किनभने 100मा आइपिओ भर्ने लगानीकर्ताले पनि राम्रो कम्पनी भयो भने त 100मा आइपिओमा लगानी गर्न तिनीहरूको त नबेच्दा पनि प्रफिट गर्न सक्ने कम्पनीहरू हुन सक्छन् नि। अनि राम्रो कम्पनीहरू आयो भने नेप्से बढ्ने हो। त्यो भएर आइपिओ समग्रमै रोक्नु चाहिँ ठिक हुँदैन। यो चाहिँ सप्लाई कन्ट्रोल गरेर मार्केट बढाउने भन्ने चाहिँ यो सर्ट टर्मको खेल मात्र हुन्छ। तर फेरि भने आइपिओ आउँदा जस्तो पनि आउन दिनुपर्छ होइन। हामीले विगतमा देख्यौँ नि केही केही हाइड्रो पावरहरूको केही कम्पनीको आइपिओ आएपछि लकिङ खुल्ने बित्तिकै बेचेर सेयर बेचेर भाग्ने, अब त्यस्तो नियतले आउनेमा चाहिँ केही कडाइ गर्नुपर्छ। तर समग्रै आइपिओ आउनु दिनु हुँदैन, आइपिओ नै रोक्नुपर्छ भन्ने पनि होइन। यसलाई चाहिँ एउटा मिश्रित दुवै पक्षको हुने तरिकाले कम्पनीले पनि राम्रोसँग म्यानेजमेन्ट गर्नु पर्यो होइन, खर्च कन्ट्रोल गर्नु पर्यो, नाफामा जान सक्ने टाइप कम्पनीहरू हुनु पर्यो र धितोपत्र बोर्डले पनि त्यस्तो छानेर जुन कम्पनीको चाहिँ रियल पोटेन्सियल छ होइन, ब्यालेन्स सिटहरू हेर्दाखेरि त्यसको चाहिँ फ्युचर प्रोजेक्सन हेर्दाखेरि जुन चाहिँ वास्तविक देखिन्छ। हामीले कतिपय कम्पनीको यस्तो पनि आइपिओ आएदेखि उसले चाहिँ 2-3 वर्षमा नाफामा जान्छु भन्थ्यो पहिला जुन प्रोजेक्सन गर्दाखेरि, अहिले 2-3 वर्ष भइसक्यो नाफामा जान सक्दैन। त्यस्तो कम्पनीहरूलाई चाहिँ केही कडाइ गर्नुपर्छ। तर समग्र आइपिओ रोक्नुपर्छ, आइपिओ नै जारी गर्न दिनु हुँदैन भन्ने कुरो पनि ठिक होइन। यसमा चाहिँ दुवै पक्ष बसेर एउटा सहमति गर्न जरुरी छ र सप्लाई मात्र कन्ट्रोल भएर मार्केट बढ्छ भन्ने कुरा चाहिँ होइन। मार्केटमा राम्रो कम्पनीहरू आउन जरुरी छ र मार्केटमा लिस्टिङ भएको कम्पनीले नाफा कमाउनु जरुरी छ। अब यदि मानौँ नराम्रो कम्पनीहरू मात्र आउने र त्यसले चाहिँ मार्केट घटाउने हो भने पनि एउटा कम्पनीको भ्यालुएसन हुन्छ, जुन कम्पनीले राम्रो गरिरहेछ 10-15% डिभिडेन्ड दिन सक्छ होइन, त्यसको त मूल्य एकदमै तल आयो भने मान्छेले ब्याङ्कको ब्याजभन्दा कम्पनीको डिभिडेन्ड खाँदा फाइदा हुने भने त्यस्तोमा त मान्छेले ब्याङ्कमा राख्ने पैसा त लगानी गरि नै हाल्छन् नि। त्यो भएर एकदमै घट्न चाहिँ जतिसुकै सप्लाई बढे पनि एकदमै घट्न चाहिँ पोसिबल छैन। अब एकदमै नराम्रो कम्पनी छ भने चाहिँ त्यसको मूल्य घटेर एकदमै तल जाला, तर राम्रै प्रत्येक वर्ष डिभिडेन्ड दिने कम्पनी त मान्छेलाई चाहिँ मैले ब्याङ्कमा राख्दा चाहिँ 2-3% ब्याज आउँछ, तर डिभिडेन्ड यिल्डै 4% आउने भयो भने त मान्छेले किन ब्याङ्कमा पैसा राख्छ? त्यो भएर जतिसुकै सप्लाई बढे पनि राम्रो कम्पनीको मूल्य घट्छ अथवा एकदमै तल जान्छ भन्ने कुरो चाहिँ रियलिस्टिक हुँदैन। त्यो भएर आइपिओलाई कम्प्लिट रूपमा रोक्नुपर्छ भन्ने पनि होइन, जस्तो पनि आयो त्यस्तै कम्पनीलाई खुल्ला छोड्नुपर्छ भन्ने पनि होइन। यसमा चाहिँ एउटा समाधान खोजिनुपर्छ।
यो सेयर मार्केटलाई अब हामीले अरूसँग कम्पेयर गर्दाखेरि अहिले सुनको कुरा धेरै आउँछ कि जसले अब केही वर्ष अगाडि गर्नुभएको थियो उहाँको पैसा पनि डबल जस्तो भइसकेको छ। सेयर मार्केट हजुरको लास्टको एक वर्षको अहिले एकदमै न्यून बिन्दुमा छ होइन। अब यो सुनबाट चाहिँ धेरै लगानीकर्तालाई प्रतिफल धेरै आउने हो। अब अझै पनि कि सेयर र सुनमा तुलना गर्दा कसरी गर्नुहुन्छ अहिले?
लगभग अहिले चाहिँ विभिन्न खास गरी डोनाल्ड ट्रम्पको अमेरिकाको राष्ट्रपति भएपछि उहाँले लिएको नीतिको कारणले गर्दा सुन, चाँदी, क्रिप्टो करेन्सी जस्तो चाहिँ धेरै बढ्ने देखिरहेको छ, रिटर्न राम्रो आइरहेछ। र अहिले पनि होइन विभिन्न देशमा धेरै ट्याक्स लगाउने, अब जस्तै यहाँ इजरायलमा युद्ध भयो होइन, रसिया युक्रेनको अहिले समाप्त भएको छैन, इराकमा पनि एकचोटि हमला भयो होइन, अब यसरी पाकिस्तान र अफगानिस्तान युद्ध चलिरहेछ र अमेरिकाले लिने नीतिको चाहिँ यसमा धेरै फरक पर्छ। यदि ट्रम्पले यस्तै अस्थिर नीति लिइराख्ने हो भने फ्युचरमा पनि सुन, चाँदी, क्रिप्टो करेन्सी जस्तो एसेट्सको मूल्य चाहिँ अरूभन्दा तेज बढ्ने सम्भावना हुन्छ। तर अब डोनाल्ड ट्रम्पले चाहिँ यो अहिले लगाएको एक्स्ट्रा ट्याक्सहरू खारेज गर्ने अथवा माहौल साम्य बनाउनेतिर लाग्ने हो भने चाहिँ सुनको मूल्य अलरेडी धेरै बढिसकेको छ होइन। यहाँबाट अझै पनि रिटर्न त आउँछ, सुनको मूल्य घटेर एकदमै धेरै जान्छ भन्ने त होइन, तर गएको वर्षको जस्तो रिटर्नहरू नआउन सक्छ। त्यो भएर चाहिँ लगानीकर्ताले लगानी गर्दा चाहिँ कस्तो एप्रोच लिनु ठिक हुन्छ भने सुन चाँदीमा अलिअलि 8-10% पैसा हाल्नु स्वाभाविक हो, किनभने त्यसले केही रिटर्न देला अथवा घटे पनि 8-10%बाट घट्दा त्यति फरक पर्दैन। तर अहिले अल टाइम हाईमा गएको बेलामा सबै एकदमै धेरै पैसा हाल्नु चाहिँ ठिक हुँदैन होइन, किनभने हामीले हिस्ट्रीमा हेर्छौँ भने 30-40% करेक्सन सुन चाँदीमा पनि देखिएकै हो होइन। र यदि अब यो अन्तर्राष्ट्रिय माहौल चाहिँ धेरै शान्त भयो, राम्रो भयो भने फेरि पनि करेक्सन नआउला भन्न सकिँदैन, किनभने अहिले त अल टाइम हाईमा छ नि त सुनको पनि चाँदीको पनि। र हामीले चाहिँ अल टाइम हाईको मार्केट भनेको कसरी बुझ्दा हुन्छ भने नेप्से पनि अस्ति नै 3200मा गएको बेला लगानी गरे जस्तै हो। अब हुन्छ सक्छ त्यहाँबाट अझै माथि रिटर्न आउन पनि सक्छ, आउँदै आउँदैन त भन्न सकिँदैन, तर रिस्क चाहिँ हुन्छ। त्यो भएर हामीले आफ्नो पोर्टफोलियो साइजको, जस्तै कोही मान्छेको चाहिँ लगानी योग्य रकम चाहिँ 1 करोड छ भने उसले 10 लाख जस्तो सुन चाँदीमा लगानी गर्दा ठिकै हो होइन, 8-10% जस्तो लगानी गर्दा ठिकै हो। तर त्योभन्दा धेरै हिस्सा लगानी गर्नको लागि चाहिँ अल टाइम हाईमा ठिक हुँदैन। तर फेरि पनि यहाँबाट 10-12% करेक्सन आउँछ भने त्यो टाइम चाहिँ लगानीको लागि उचित हुनसक्छ। अब लगानी हुँदैन भने पनि केही थोरै पर्सेन्ट चाहिँ लगानी गर्नु स्वाभाविक हो होइन, तर धेरै हिस्सा चाहिँ लगानी गऱ्यो भने यस्तो अल टाइम हाईमा गएको बेला जोखिम हुनसक्छ। र मैले भने विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिहरूले पनि यसको मूल्य निर्धारण गर्छ। त्यो भएर आफ्नो पोर्टफोलियो डाइभर्सिफाईको लागि थोरै रकम हाल्नु चाहिँ ठिकै हो जस्तो लाग्छ, किनभने हिस्टोरिकल रूपमा खासमा अहिलेको 1-2 वर्षमा ज्यादा भए पनि एभरेजमा पनि सुनको 8-10%को रिटर्न त छ नि त, जुन चाहिँ हामीले नेपालमा एफडीको रिटर्नहरू जस्तै नै देख्छौँ होइन। अब नेपालको स्टक मार्केटको पनि त्योभन्दा ज्यादा राम्रो रिटर्न त छ, तर अहिले चाहिँ अब सप्लाईको प्रब्लमदेखि लगायत विभिन्न कुराहरूले गर्दा मान्छे डराइरहेको स्थिति छ। त्यो भएर पोर्टफोलियो एकै ठाउँमा राख्नुभन्दा अलिकति डाइभर्सिफाई गऱ्यो भने केही न केही सहज नै हुन्छ।
मार्केट अब यो वर्षको अल टाइम लोमै भएको अवस्थामा टपबाट धेरै घटिसक्यो। यस्तो अवस्थामा मिन रिभर्सल आउने सम्भावना कतिको हुन्छ?
अब त्यो चाहिँ टेक्निकल वर्ड हो होइन, त्यसको लागि चाहिँ क्यालकुलेसन मेथड प्रयोग भएर मिन रिभर्सल भनिन्छ। खासमा मार्केट अघि पनि हामीले सुरुमै भिडियोको सुरुमै कुरा गऱ्यौँ, रिभर्सल हुनसक्छ। अब त्यो मिन रिभर्सलको चाहिँ एक्ज्याक्ट फर्मुला छ, त्यो फर्मुला अन्तर्गत भयो भने मात्र त्यसलाई मिन रिभर्सल भनिन्छ र त्यही फर्मुला म्याच गर्छ भन्ने कुरो चाहिँ भन्न सकिँदैन। तर मार्केट धेरै तल आइसकेको छ, धेरै घटिसकेको छ होइन। मेरो विचारमा अब यही 2500 भन्दा तल आइसकेपछि लगभग 2450 हुनसक्छ, यही अङ्कबाट हुनसक्छ अथवा यहाँबाट 10-20 अङ्क घटेर हुनसक्छ। मार्केट एउटा रिभर्सल चाहिँ हुने अवस्थामा छ। अब रिभर्सल हुँदै गर्दा यदि नेपालको आर्थिक अवस्था राम्रो हुने भयो, चुनाव टाइममै हुने भयो होइन, नेप्से धितोपत्र बोर्ड लगायतको यो आइपिओको प्रब्लमहरू यस्तो सल्भ हुने भयो भने मार्केटले 3000 3200 काटेर धेरै माथि पनि जाला, होइन भने पनि 2900 3000सम्मको रिभर्सल चाहिँ सम्भावना छ। अब योभन्दा तिहारभन्दा अगाडि एक दिन मार्केट खुल्छ, छठभन्दा अगाडि अर्को एक दिन खुल्छ होइन, छठ पछिको मार्केटहरूमा अथवा तिहार पछिको मार्केटहरूमा चाहिँ केही रिभर्सलहरू चाहिँ देखिन सक्छ। अब नेक्स्ट डे नै खुल्छ भन्ने, खुल्ने बित्तिकै बढ्छ भन्ने चाहिँ होइन, तर एक दुई दिन साइडवेज बसेर एक दिन अलिकति करेक्सन आएर हुनसक्छ। 2450तिरको लो छ अथवा 2400तिरसम्म पनि नजिक आसपासतिर पनि पुग्न सक्ला, तर त्योभन्दा माथि माथिबाट 2400भन्दा माथि माथिबाटै केही रिभर्सलहरू हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। अब मिन रिभर्सलको चाहिँ कम्प्लिकेटेड फर्मुला छ, अब त्यही फर्मुलामा टेकेर रिभर्सल भयो भने मात्रै त्यसलाई मिन रिभर्सल भन्न सकिन्छ र रिभर्सललाई मिनै भन्न चाहिँ, मिन रिभर्सलै भन्न चाहिँ गाह्रो हुन्छ। तर रिभर्सलको पोइन्टमा मार्केट छ, केही न केही हदबाट बसेर होइन एकछिन मार्केट रुकेर तलको एरियामा रिभर्सल हुन्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु।
र अन्तिममा अब अर्को हप्ता एक दिन मात्रै खुल्छ, त्यसको नेक्स्ट हप्ता पनि एक दिन खुलेर केही दिन बन्द भएपछि फेरि खुल्छ। यो दिन जम्मा केही दिन बाँकी छ। यति दिनमा चाहिँ हामीले मार्केट कस्तो पोजिटिभ देख्न पाउँछौँ कि नेगेटिभ देख्न पाउँछौँ?
अब प्रत्येक दिनकै चाहिँ फोरकास्ट गर्न एकदमै गाह्रो छ होइन। मार्केट चाहिँ 2500 भन्दा तल आइसकेको हुनाले हामीले के चाहिँ भन्न सक्छौँ भने अबको दिनहरूमा मार्केट घट्यो भने बाई गऱ्यो भने जस्तै जो मान्छेहरूलाई 3000मा 3100मा होइन 2800मा किनेर फस्यो, अब त तल आइसक्यो नि त, यहाँ किन्ने मान्छेहरू फस्दैनन् र यो एरियामा बेच्नु चाहिँ हुँदैन होइन, किनभने मार्केट त 1 इयरकै लो पोइन्टमा आउनु लागेको छ, अब यही बेला बेच्ने भन्ने कुरो चाहिँ सान्दर्भिक हुँदैन। अब हामीले समग्रमा के चाहिँ बुझ्न सक्छौँ भने यो एरियामा बेच्ने एरिया होइन, किन्ने एरिया हो। बरु हुनसक्छ मार्केटमा अहिले हामीले 2500 भन्दा तल किनेको 2800 2900 गएपछि बरु केही पार्सलले प्रफिट बुकहरू गर्न सकियो। त्यो हिसाबले हामीले दैनिक मार्केट फोरकास्ट गर्नुभन्दा पनि यदि फन्ड छ भने यो एरियामा अलिकति थप्ने होइन, एभरेजिङ गर्ने अथवा नयाँ पैसा छ भने नयाँ पैसा पनि एकैचोटि सबै हाल्नु त हुँदैन, तर केही पर्सेन्ट जस्तै तपाईँसँग चाहिँ 20 लाख लगानी योग्य रकम छ भने 5 लाख 2 लाख गर्दै अलिअलि हाल्दै जाँदा चाहिँ हुने एरिया हो, बाई गर्ने एरिया हो। योभन्दा तल गयो भने पनि स्टप लस गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन, किनभने मार्केट लगभग 2500 भन्दा तल नै आइसकेपछि त अब तलको रिस्क जति नै घटे पनि एकदमै थोरै नै छ, त्यो भएर लगानी गर्ने हो। अब जसको चाहिँ घाटा भइसकेको छ उहाँहरूले चाहिँ अब बेच्नको लागि रिभर्सल कुर्ने हो, यो एरियामा बेच्ने पनि होइन। कोहीलाई एकदमै बाध्यता छ भोलि पर्सि नै पैसा चाहिसक्यो भने त त्यसमा रोक्न सकिएन, होइन भने अब बेच्ने मान्छेले पनि रिभर्सल कुर्ने हो, कम्ती नै 2800 2900 त 2700 भन्दा माथि त जाला, त्यो बेलामा चाहिँ बरु बेच्न सकिन्छ। अहिले चाहिँ वेट गर्ने अथवा छ भने लगानी गर्ने नै टाइम हो र योभन्दा तल मार्केट अलिकति जान सक्ने भए पनि एकदमै धेरै तल जान सक्ने स्थिति देखिँदैन। त्यो भएर यो एरियामा लगानी गरेको मान्छेले चाहिँ केही समय होल्ड गर्यो भने उसले पोजिटिभ रिटर्न पाउने सम्भावना एकदमै हाई हुन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि मेरो प्रश्नको उत्तर दिनुभएको र आफ्नो विचार राखिदिनु भएकोमा म अजयजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।